सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्षो मङ्गलाय तनो हरि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं।
राधे राधे, जय शिव शम्भु। के तपाईहरुलाई थाहा छ, आजको एउटा सही निर्णयले तपाईको दिन सफल बनाउन सक्छ, तर एउटा सानो गल्तीले राम्रो अवसर पनि गुमाउन सक्छ। आजको ग्रह गोचरले कुन राशिलाई धनलाभ, कुन राशिलाई करियरमा सफलता, कुन राशिलाई प्रेम र वैवाहिक जीवनमा शुभ समाचार र कुन राशिलाई विशेष सावधानी अपनाउनु पर्ने संकेत गरेको छ त? यी सबै कुरा आजको राशिफलमा विस्तृत रूपमा प्रस्तुत गर्नेछु। म हुँ ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। सबैभन्दा पहिले आजको पञ्चाङ्ग, शुभ समय, राहुकाल, अभिजित मुहूर्त र दिनभरि ग्रहहरूको प्रभावबारे चर्चा गर्नेछु। त्यस पछाडि क्रमशः मेषदेखि मीन राशिसम्मको विस्तृत राशिफल प्रस्तुत गर्नेछु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईको राशिसँग सम्बन्धित एउटा महत्त्वपूर्ण उपाय पनि अन्त्यमा बताउनेछु। अब सुरुवात गरौँ आजको पञ्चाङ्गबाट। आज मिति 2083 साल श्रावण महिनाको 17 गते आइतबार, तदनुसार 2 अगस्त 2026, श्री शाके 1948, नेपाल सम्बत 1146, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्र नामक संवत्सर, श्रावण कृष्ण पक्षको चतुर्थी तिथि 39 घटी 18 पला अर्थात् रातिको 9 बजेर 11 मिनटसम्म, तत्पश्चात पञ्चमी तिथि लाग्नेछन्। नक्षत्रमा पूर्व भाद्रपदा नक्षत्र रहेको छन् 38 घटी 14 पला अर्थात् रातिको 8 बजेर 45 मिनटसम्म, तत्पश्चात उत्तरा भाद्रपदा नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा अतिगण्ड योग रहेको छन् 42 घटी 56 पलासम्म, तत्पश्चात सुकर्म योग लाग्नेछन्। करणमा बालवकरण रहेको छन् 9 घटी 52 पलासम्म, तत्पश्चात कौलवकरण लाग्नेछन्। आनन्दादि योगमा चर योग रहेको छन् भने आज 23 घटी 5 पला अर्थात् दिउँसोको 2 बजेर 42 मिनटसम्म चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा मीन राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 33 घटी 27 पला रहेको छन्। आज बिहान सूर्योदय 5 बजेर 28 मिनटमा भयो भने आज साँझ सूर्यास्त 6 बजेर 52 मिनटमा हुनेछन्। यदि तपाईँ आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने पक्कै पनि पश्चिम दिशाको यात्राको साथै उत्तर दिशाको यात्रा आज शुभ मानिए तापनि आज आइतबारको दिन भएको कारणले गर्दा पश्चिम दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। आज मित्रता दिवस। श्री सूर्य कर्कट राशिमा, चन्द्रमा कुम्भ तथा मीन राशिमा, चन्द्रमाको वर्ण कालो, चन्द्रमाको दिशा पश्चिम तथा उत्तर दिशा, दिशाशूल पश्चिम दिशा, राहुको प्रभावित क्षेत्र उत्तर दिशा। कालराहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौँ आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौँ राहुकालबाट। दिउँसोको 5 बजेर 17 मिनटदेखि साँझको 6 बजेर 58 मिनटसम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 3 बजेर 37 मिनटदेखि दिउँसोको 5 बजेर 17 मिनटसम्मको समय गुलिकालको समय रहेको छ। मध्याह्नको 12 बजेर 15 मिनटदेखि अपराह्नको 1 बजेर 56 मिनटसम्मको समय यमघण्टकालको समय रहेको छ। बिहानको 7 बजेर 12 मिनटदेखि बिहानको 8 बजेर 53 मिनटसम्मको समय चर यानि तटस्थ समय रहेको छ।
बिहानको 8:53 देखि बिहानको 10:34 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 10:34 देखि मध्याह्नको 12:15 सम्मको समय अमृत निश्रोत्कृष्ट समय रहेको छ। अपराह्नको 1:56 देखि अपराह्नको 3:37 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। साँझको 6:58 देखि रातिको 8:17 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 8:17 देखि रातिको 9:37 सम्मको समय अमृत निश्रोत्कृष्ट समय रहेको छ। रातिको 9:37 देखि रातिको 10:56 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 1:34 देखि रातिको 2:53 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। बिहानको 4:12 देखि बिहानको 5:31 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी। यदि तपाईँ कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभ लाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। यो शुभ लाभ अमृत समय तपाईँ जुनसुकै देशमा हुनुहुन्छ त्यो देशको बिहानको सूर्य उदयको आधारलाई लिएर अगाडि बढ्नुहोला। आज दिउँसो 2:42 भित्र जन्मिने शिशुको राशि कुम्भ राशि पर्छ भने तत्पश्चात जन्मिने शिशुको राशि मीन राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
एरिस मेष राशि।
तपाई मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा निकै शुभ, उत्साहजनक र लाभदायक रहने संकेत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट एकादश भाव अर्थात् लाभस्थानमा चन्द्रमा भ्रमण गरिरहेकाले परिश्रमको उचित प्रतिफल प्राप्त हुने सम्भावना बढेको छ। आर्थिक लाभ बढ्नेछ, नयाँ अवसर प्राप्त हुने तथा मनमा रहेको कुनै महत्त्वपूर्ण इच्छा पूरा हुने सम्भावना प्रबल रहेको छ। आज तपाईले जति मेहनत गर्नुहुन्छ त्यसअनुसारको सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। लामो समयदेखि रोकिएका कामहरू अगाडि बढ्नेछन् भने नयाँ योजना, नयाँ सम्झौता तथा नयाँ कार्यको सुरुवातका लागि दिन अत्यन्तै अनुकूल रहेको छ। विशेष गरी व्यापार, लगानी, साझेदारी तथा व्यवसाय विस्तारका लागि आज गरिएको निर्णयले भविष्यमा राम्रो लाभ दिलाउन सक्छ। कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमता, आत्मविश्वास र निर्णय गर्ने क्षमता बढ्नेछ। वरिष्ठ व्यक्तिको साथ र सहयोग प्राप्त हुनेछ भने सहकर्मी तथा साथीभाइको सहयोगले कठिन कार्यहरू पनि सहज रूपमा सम्पन्न हुनेछन्। सामाजिक क्षेत्रमा सम्मान, प्रतिष्ठा तथा लोकप्रियता बढ्ने योग देखिएको छ। आज तपाईको सृजनात्मक क्षमता पनि बढ्ने भएकाले कला, साहित्य, सङ्गीत, सञ्चार तथा सृजनात्मक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले विशेष फल प्राप्त गर्न सक्नेछन्। पारिवारिक वातावरण सुखद रहनेछ। परिवारका सदस्यहरूसँग खुसी साट्ने अवसर प्राप्त हुनेछ। दाजुभाइ, दिदीबहिनी तथा आफन्तसँग सम्बन्ध अझ सुमधुर बन्नेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन निकै शुभ रहनेछ। प्रेमी प्रेमिका बीच विश्वास, समझदारी र आत्मीयता बढ्नेछ। वैवाहिक जीवनमा पनि आपसी सम्बन्ध थप प्रगाढ बन्ने सङ्केत देखिएको छ। प्रेम तथा वैवाहिक जीवन, प्रेम सम्बन्धमा मधुरता आउनेछ। प्रेमी प्रेमिका बीच विश्वास र निकटता बढ्नेछ। वैवाहिक जीवनमा रहेका व्यक्तिहरूबीच आपसी समझदारी बढ्ने योग छ। परिवारसँग रमाइलो समय बित्ने पनि देखिएको छ। शिक्षा क्षेत्र विद्यार्थीहरूका लागि आज अध्ययनमा मन लाग्ने दिन छ। मेहनत गरे अनुसार राम्रो उपलब्धि प्राप्त गर्न सकिनेछ। नयाँ विषय सिक्न साथै परीक्षाको तयारी गर्न आजको समय अनुकूल रहेको छ। जागिर तथा करियर, नोकरी गर्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारीहरूको प्रशंसा प्राप्त हुने सम्भावना छ। सहकर्मीहरूको सहयोग मिल्ने भएकाले कार्यक्षेत्रमा सफलता मिल्ने देखिएको छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यवसाय गर्नेहरूका लागि आज आर्थिक लाभको राम्रो सम्भावना छ। नयाँ लगानी, नयाँ सम्झौता वा व्यापार विस्तारका योजना सफल हुन सक्छन्। भविष्यमा राम्रो लाभ दिने अवसर प्राप्त हुने देखिएको छ। आर्थिक अवस्था, आर्थिक पक्ष सन्तोषजनक रहनेछ। रोकिएको धन प्राप्त हुन सक्छ। आयका नयाँ स्रोत खुल्न सक्ने सम्भावना पनि देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्र। स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। नयाँ काम सुरु गर्दा ऊर्जा र उत्साह बढ्नेछ। खानपान र नियमित दिनचर्यामा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन तथा श्रमसँग सम्बन्धित व्यक्तिहरूका लागि पनि आजको दिन अनुकूल छ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुने योग देखिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। समर्थक तथा शुभचिन्तकहरूको साथ मिल्ने आजको दिनमा देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 11, शुभ रङ गाढा कालो, शुभ दिशा पश्चिम दिशा, इष्टदेवी माता लक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यस मन्त्रलाई 108 पटक श्रद्धापूर्वक जप गरेर महत्त्वपूर्ण कार्यको सुरुवात गर्दा समृद्धि र कार्यसिद्धि प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
टरस वृष राशि।
तपाई वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन समग्र रूपमा कर्मप्रधान अर्थात् उपलब्धिमूलक र प्रगतिशील रहने सङ्केत देखिएको छ। आज चन्द्रमा तपाईको राशिबाट दशम भाव अर्थात् कर्मभावमा गोचर गरिरहेकाले पेसा, व्यवसाय, जागिर, सामाजिक प्रतिष्ठा, नेतृत्व क्षमता तथा कार्यक्षेत्रमा उल्लेखनीय सफलता प्राप्त हुने बलियो योग बनेको छ। दशम भावमा चन्द्रमाको गोचर हुँदा व्यक्तिको कर्म प्राप्ति, लगाव बढ्ने, नयाँ जिम्मेवारी प्राप्त हुने तथा समाजमा आफ्नो पहिचान स्थापित गर्ने अवसर प्राप्त हुने वैदिक ज्योतिषीय मान्यता रहेको छ। आज बिहानदेखि नै तपाईको मन कामप्रति केन्द्रित रहनेछ। लामो समयदेखि रोकिएका योजनाहरू अघि बढ्नेछन् भने नयाँ कामको सुरुवात गर्ने समय पनि रहेको छ। व्यापार, व्यवसाय, पेसामा नयाँ अवसर प्राप्त हुने सम्भावना प्रबल रहेको छ। कुनै महत्त्वपूर्ण व्यक्ति, वरिष्ठ अधिकारी, सरकारी निकाय वा नेतृत्व तहका व्यक्तिहरूसँग भेटघाट तथा सहकार्य हुन सक्ने योग पनि बनेको छ। उनीहरूको सहयोगले तपाईको भविष्यका योजनाहरू सफल हुने आधार तयार हुन सक्छ। यदि तपाई सरकारी कार्यालय, प्रशासनिक सेवा, बैंकिङ, सुरक्षा निकाय, शिक्षण, व्यवस्थापन वा कुनै जिम्मेवारीपूर्ण क्षेत्रमा कार्यरत हुनुहुन्छ भने आजको दिन विशेष उपलब्धिमूलक रहन सक्छ। रोकिएका सरकारी कामहरू अगाडि बढ्नेछन्। कागजी प्रक्रिया पुरा हुने वा लामो समयदेखि प्रतीक्षामा रहेको निर्णय तपाईको पक्षमा आउन सक्ने सम्भावना पनि देखिएको छ। व्यवसाय तथा व्यापार गर्ने व्यक्तिहरूका लागि दिन आजको निकै फलदायी रहनेछ। नयाँ ग्राहक, नयाँ सम्झौता, साझेदारी, लगानी तथा व्यापार विस्तारका अवसर प्राप्त हुन सक्छन्। आज गरिएको सम्झौताले भविष्यमा दीर्घकालीन आर्थिक लाभ दिने सम्भावना प्रबल रहेको छ। विशेष गरी उद्योग, निर्माण, कृषि, सेवा, आयात निर्यात तथा पारिवारिक व्यवसायमा संलग्न व्यक्तिहरूले राम्रो प्रगति अनुभव गर्न सक्नुहुनेछ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ विद्यार्थी वर्गबाट। विद्यार्थीहरूका लागि आज अध्ययनमा रुचि बढ्नेछ। नयाँ विषय छिटो बुझ्ने, शिक्षकबाट प्रशंसा प्राप्त गर्ने तथा परीक्षा वा प्रतिस्पर्धात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्ने योग पनि बनेको छ। अनुसन्धान, प्राविधिक शिक्षा, व्यवस्थापन तथा उच्च शिक्षाको तयारी गरिरहेका विद्यार्थीहरूका लागि दिन विशेष फलदायी रहनेछ।
जागिर तथा करियर। जागिर गर्ने व्यक्तिहरूले आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। वरिष्ठ अधिकारी तथा हाकिम वर्ग तपाईँको काम कार्यबाट सन्तुष्ट हुन सक्छन्। नयाँ जिम्मेवारी, पदोन्नति, पुरस्कार वा सम्मान प्राप्त गर्ने सम्भावना पनि देखिएको छ। बेरोजगार व्यक्तिहरूका लागि नयाँ रोजगारीको अवसर प्राप्त हुन सक्ने सङ्केत पनि देखिन्छ। आर्थिक अवस्था। आर्थिक पक्ष आज सामान्यभन्दा राम्रो रहनेछ। आयका नयाँ स्रोत खुल्न सक्छन्। रोकिएको रकम प्राप्त हुने, व्यापार व्यवसायबाट लाभ हुने तथा लगानीबाट सकारात्मक सङ्केत प्राप्त हुने योग बनेको छ। यद्यपि अनावश्यक खर्चमा नियन्त्रण गर्नु बुद्धिमानी हुनेछ। पारिवारिक तथा वैवाहिक जीवन। पारिवारिक वातावरण सामान्य रहनेछ। घर परिवारमा सानातिना मतभेद वा विचार नमिल्ने अवस्था आउन सक्छन्, तर धैर्यपूर्वक व्यवहार गरे समस्या सहजै समाधान हुनेछ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूले अनावश्यक शङ्का वा विवादबाट टाढा रहनु राम्रो हुनेछ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँग खुला संवाद राख्ने सम्बन्ध अझ मजबुत बन्ने देखिएको छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्य सामान्य रहनेछ। पुराना रोगमा सुधार आउने सम्भावना छ। अत्याधिक कामको चापका कारण थकान महसुस हुन सक्छ। त्यसैले पर्याप्त आराम, सन्तुलित भोजन र पानीको सेवनमा ध्यान दिनुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन, निर्माण, श्रम र उत्पादनमूलक क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आज नयाँ अवसर प्राप्त हुने सम्भावना छ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको प्रतिभाको प्रदर्शन हुनेछ। समर्थकको सङ्ख्या बढ्नेछ र सामाजिक प्रतिष्ठा उकासिने सम्भावना छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 10, शुभ रङ कालो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान श्री नारायण। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय। आज कुनै पनि शुभ कार्य, यात्रा वा व्यवसाय, सम्झौता वा महत्त्वपूर्ण निर्णय लिनुअघि यस मन्त्रको 27 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने भगवान श्री विष्णुको कृपाले कार्यसिद्धि, मानसिक शान्ति तथा सफलता प्राप्त हुने धार्मिक विश्वास गरिएको छ।
जेमिनाई मिथुन राशि।
तपाई मिथुन राशि हुने जनहरूका लागि आजको दिन भाग्य, धर्म, ज्ञान, सम्मान तथा नयाँ अवसरले भरिएको दिन रहेको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट नवम भाव अर्थात् भाग्यभावमा गोचर गरिरहेकाले भाग्यको साथ प्राप्त हुने सम्भावना देखिएको छ। धार्मिक तथा आध्यात्मिक काम कार्यमा रुचि बढ्नेछ। सामाजिक प्रतिष्ठा वृद्धि हुने तथा शुभ समाचार प्राप्त हुने बलियो योग बनेको छ। नवम भावलाई वैदिक ज्योतिषमा भाग्य, धर्म, गुरु, उच्च शिक्षा, तीर्थयात्रा, पुण्य कर्म तथा जीवनमा सकारात्मक परिवर्तनको भाव मानिन्छ। आज चन्द्रमाको यस शुभ गोचरका कारण तपाईले काम कार्यहरूमा भाग्यको साथ अनुभव गर्नुहुनेछ। लामो समयदेखि रोकिएका कामहरू सहज रूपमा अगाडि बढ्नेछन् भने नयाँ अवसरहरू पनि प्राप्त हुन सक्छन्। आज तपाईको मन धार्मिक तथा आध्यात्मिक कार्यतर्फ आकर्षित हुनेछ। मन्दिर दर्शन, पूजापाठ, जप, तप, दान, सत्सङ्ग वा धार्मिक कार्यक्रममा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। कुनै धार्मिक यात्रा, तीर्थ भ्रमण वा आध्यात्मिक कार्यक्रममा सहभागी हुनुपर्ने योग पनि बनेको छ। धर्मकर्ममा गरेको सहभागिताले मानसिक शान्ति, आत्मसन्तुष्टि तथा सकारात्मक ऊर्जा प्रदान गर्नेछ। सामाजिक क्षेत्रमा तपाईको प्रतिष्ठा र सम्मान बढ्नेछ। प्रभावशाली तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने सम्भावना पनि छ। उनीहरूको सल्लाह वा सहयोगले भविष्यमा नयाँ अवसर प्राप्त हुन सक्छन्। आज तपाई अरूको दुःख सुखमा साथ दिने, सहयोग गर्ने तथा समाजसेवामा सक्रिय हुने सम्भावना पनि देखिएको छ। तपाईको सहयोगी स्वभावका कारण धेरै व्यक्तिहरूको आशीर्वाद प्राप्त हुनेछ। पारिवारिक रूपमा पनि आजको दिन उत्साहजनक रहनेछ। परिवारमा शुभ कार्यको चर्चा हुन सक्छ। पुरानो सम्पत्ति, पुर्ख्यौली सम्पत्ति वा पारिवारिक विषयमा सकारात्मक प्रगति हुने सङ्केत देखिन्छ। घर परिवारमा खुसीको वातावरण बन्ने सम्भावना पनि छ। यद्यपि नवम भावमा रहेको चन्द्रमाले शरीरमा सामान्य आलस्य वा काम गर्न ढिलासुस्ती गराउन सक्छ। त्यसैले समयको सही व्यवस्थापन गर्दै सक्रिय रहनु आवश्यक हुनेछ। आलस्य त्यागेर योजना अनुसार काम गर्नुभयो भने आजका धेरै काम कार्यहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। अब लागौँ शिक्षा तथा विद्यार्थी जीवनतर्फ। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै शुभ रहेको छ। अध्ययनमा मन लाग्ने, शिक्षकको सहयोग प्राप्त हुने तथा कठिन विषयहरू पनि सहज रूपमा बुझ्न सकिनेछ। प्रतियोगितात्मक परीक्षा, अनुसन्धान तथा उच्च शिक्षाको तयारी गर्ने विद्यार्थीहरूले राम्रो उपलब्धि हासिल गर्न सक्नेछन्। आजको लागि भाग्यफल 75% रहेको छ। जागिर तथा करियर, नोकरी गर्ने व्यक्तिहरूले आज आफ्नो जिम्मेवारी सहज रूपमा पुरा गर्न सक्नुहुनेछ। नयाँ कामको अवसर, नयाँ जिम्मेवारी वा नेतृत्व गर्ने अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीहरूको विश्वास जित्ने सम्भावना पनि त्यत्तिकै देखिन्छ। आजको दिन धैर्यपूर्वक काम गरेमा भविष्यमा राम्रो लाभ प्राप्त हुनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार गर्ने व्यक्तिहरूका लागि आर्थिक व्यवस्था सामान्यदेखि राम्रो रहनेछ। नयाँ सम्झौता, साझेदारी वा लगानीका दृष्टिले निकै शुभ छ। यदि आज कुनै नयाँ व्यापारिक प्रस्ताव प्राप्त हुन्छ भने आवश्यक अध्ययन गरेर अगाडि बढ्न सक्नुहुनेछ। दीर्घकालीन रूपमा यसबाट राम्रो लाभ प्राप्त हुने सम्भावना छ। आर्थिक अवस्था, आर्थिक पक्ष स्थिर रहनेछ। रोकिएको रकम प्राप्त हुन सक्छ। नयाँ आय स्रोतको सम्भावना पनि देखिएको छ। अनावश्यक खर्चभन्दा बचेर योजनाबद्ध रूपमा आर्थिक निर्णय लिनु लाभदायक हुनेछ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्ध सामान्य रहनेछ। दिनको मध्यतिर सानोतिनो मनमुटाव वा विचार नमिल्ने अवस्था आउन सक्छ, तर आपसी समझदारीका कारण समस्या चाँडै समाधान हुनेछ। प्रेमी प्रेमिका तथा श्रीमान श्रीमती बीच पनि केही समयका लागि सामान्य मतभेद हुन सक्छ भने पनि सम्बन्ध पुनः सुधार हुनेछ। स्वास्थ्य क्षेत्र, स्वास्थ्य सामान्य रहनेछ। अत्याधिक दौडधुपका कारण थकान वा आलस्य महसुस हुन सक्छ। पर्याप्त आराम, सन्तुलित आहार तथा नियमित व्यायाममा ध्यान दिनु लाभदायक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन, निर्माण, श्रम तथा उत्पादनमूलक क्षेत्रमा संलग्न व्यक्तिहरूले मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त गर्ने सम्भावना छ। नयाँ अवसरको सही सदुपयोग गर्नुभयो भने आर्थिक लाभ पनि प्राप्त हुन सक्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन सकारात्मक रहनेछ। नयाँ योजना अघि बढाउने, समर्थकहरूको साथ प्राप्त गर्ने तथा समाजमा सम्मान बढ्ने योग पनि देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व दिशा, इष्टदेव भगवान विष्णु। आजको लागि कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। आज कुनै पनि शुभ कार्य, यात्रा वा नयाँ कामको सुरुवात गर्नुअघि यस मन्त्रको 108 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने भगवान श्री विष्णुको कृपा प्राप्त भई कार्यसिद्धि, मानसिक शान्ति तथा भाग्य वृद्धि हुने विश्वास गरिन्छ।
क्यान्सर, कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरूका लागि आजको दिन सामान्यभन्दा केही चुनौतीपूर्ण देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईको राशिबाट अष्टम भावमा गोचर गरिरहेकाले अनावश्यक तनाव, मानसिक चिन्ता, स्वास्थ्यमा कमी कमजोरी, कार्यमा ढिलाइ तथा अपेक्षाभन्दा कम प्रतिफल प्राप्त हुने सङ्केत देखिन्छ। अष्टम भावलाई वैदिक ज्योतिषमा परिवर्तन, गोप्य विषय, आकस्मिक घटना, स्वास्थ्य अनुसन्धान तथा जीवनका अप्रत्याशित परिस्थितिहरूसँग सम्बन्धित भाव मानिन्छ। त्यसैले आज हरेक काममा धैर्य, संयमता र सावधानी अपनाउनु आवश्यक छ। आज तपाईले धेरै मेहनत गरे तापनि त्यसअनुसारको परिणाम तुरन्त प्राप्त नहुन सक्छ। त्यसैले निराश नबनी धैर्यपूर्वक आफ्नो नियमित काम कार्यमा केन्द्रित रहनु बुद्धिमानी हुनेछ। नयाँ योजना, ठूलो लगानी, नयाँ साझेदारी, नयाँ व्यवसायको सुरुवात वा महत्त्वपूर्ण निर्णय केही समयका लागि स्थगित गर्नु उपयुक्त हुनेछ।
आज जोखिमपूर्ण निर्णयभन्दा नियमित काम कार्यलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। वरिष्ठ व्यक्ति, अभिभावक, गुरु तथा मान्यजनको सम्मान गर्नुहोला। उनीहरूको सल्लाह र अनुभवले आज तपाईलाई सम्भावित समस्याबाट बचाउन सक्नेछ। कुनै पनि निर्णय भावनात्मक भएर सोचविचार गरेर निर्णय लिने काम नगर्नुहोला। अनावश्यक विवादबाट टाढा रहनुहोला। आज सानो विषयले पनि ठूलो विवादको रूप लिन सक्ने सम्भावना छ। कार्यस्थल, परिवार वा साथीभाइसँग कुराकानी गर्दा संयमता अपनाउनुहोला। आवेगमा आएर बोलेका शब्दले सम्बन्धमा असर पर्न सक्छ। यदि कुनै विवाद उत्पादन भयो भने मेलमिलाप र समझदारीबाट समाधान गर्ने प्रयास गर्नु उचित हुनेछ। आज आफ्नो व्यक्तिगत तथा गोप्य कुराहरू सबैसँग साझा नगर्नुहोला। गोपनीयता कायम राख्नुभयो भने भविष्यमा अनावश्यक समस्या आउनबाट बच्न सक्नुहुनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यका दृष्टिले आजको दिन केही कमजोर देखिएको छ। पेटसँग सम्बन्धित समस्या, थकान, आलस्य, रक्तचाप, निन्द्राको कमी वा पुरानो रोगले सताउन सक्छ। खानपानमा विशेष ध्यान दिनुहोला। बाहिरी स्वास्थ्यकर भोजनबाट टाढा रहनुहोला। पर्याप्त आराम गर्नुहोला। शिक्षा तथा विद्यार्थीवर्ग, विद्यार्थीहरूका लागि आज अध्ययनमा एकाग्रता कम हुन सक्छ। मन अन्य विषयतर्फ भड्किन सक्ने भएकाले समय व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। कठिन विषयलाई बढी समय दिनुहोला र शिक्षकको सहयोग लिनु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। जागिर तथा करियर क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले कार्यस्थलमा केही चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। वरिष्ठ अधिकारी वा सहकर्मीसँग विचार नमिल्न सक्छ। आफ्नो व्यवहार नम्र राख्नुहोला। अनावश्यक बहसबाट टाढा रहनुहोला। नयाँ जिम्मेवारी लिनुभन्दा पुराना काम समयमै सम्पन्न गर्नु राम्रो हुनेछ। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य रहनेछ। आम्दानी भइरहे तापनि ठूलो लगानी, नयाँ सम्झौता वा जोखिमपूर्ण निर्णय नगर्नु उपयुक्त हुनेछ। बजारको व्यवस्था अवस्था राम्रोसँग अध्ययन गरेर मात्र आर्थिक निर्णय लिनुहोला। आजको लागि भाग्यफल 50% रहेको छ। पारिवारिक तथा प्रेम सम्बन्ध, घर परिवारमा सानातिना विवाद वा मनमुटाव हुन सक्ने सम्भावना छ। धैर्यपूर्वक संवाद गर्नुभयो भने समस्या समाधान हुनेछ। प्रेमी प्रेमिका तथा श्रीमान श्रीमती बीच पनि अरूको कुरामा विश्वास गरेर गलतफहमी बढ्न सक्ने भएकाले प्रत्यक्ष संवादलाई प्राथमिकता दिनुहोला। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन, निर्माण तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले आज नयाँ योजना सुरु नगर्नु नै राम्रो हुनेछ। नियमित कामलाई निरन्तरता दिनु नै आजको उत्तम समय मानिएको छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले आलोचना वा प्रतिस्पर्धाको सामना गर्नुपर्ने हुन्छ। आलोचनाबाट निराश नभई आफ्नो काममा केन्द्रित रहनु सफलता प्राप्त गर्ने उपाय बन्न जान्छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 8, शुभ रङ सेतो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव श्री कालभैरव। आजको लागि कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्कनु अघि यस मन्त्रलाई कम्तीमा 13 पटक जप गरेर अगाडि बढ्नुभयो भने नकारात्मक ऊर्जा कम भई साहस, सुरक्षा तथा कार्यमा सफलता प्राप्त हुने धार्मिक विश्वास गरिन्छ।
लियो सिंह राशि।
उपाय सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, उत्साहजनक र उपलब्धिमूलक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट सप्तम भाव अर्थात् दाम्पत्य तथा साझेदारी भावमा गोचर गरिरहेकाले आर्थिक उन्नति, नयाँ सम्बन्ध, साझेदारी, सफलता, सामाजिक प्रतिष्ठा तथा कार्यक्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुने बलियो योग बनेको छ। सप्तम भावमा चन्द्रमाको शुभ गोचरले व्यक्तिको आकर्षण शक्ति, आत्मविश्वास र संवाद क्षमता तथा सम्बन्ध विस्तार गर्ने क्षमता बढाउँदछ। आज तपाईँले बोलेका कुरा अरूले सजिलै स्वीकार गर्नेछन्। तपाईँको व्यक्तित्व प्रभावशाली बन्ने भएकाले नयाँ व्यक्तिहरूसँग सम्बन्ध विस्तार गर्ने, नयाँ अवसर प्राप्त गर्ने तथा आफ्नो योजना सफल बनाउन सक्ने सम्भावना रहेको छ।
करियर तथा कार्यक्षेत्र। आज कार्यक्षेत्रमा तपाईको नेतृत्व क्षमता उत्कृष्ट रूपमा देखिनेछ। वरिष्ठ अधिकारी, हाकिम वर्ग तथा प्रभावशाली व्यक्तिहरूको विश्वास जित्न सकिनेछ। महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुने, टोलीको नेतृत्व गर्ने वा नयाँ परियोजनाको जिम्मा पाउने सम्भावना पनि बलियो देखिएको छ। यदि तपाईले आज कुनै पनि नयाँ योजना, व्यवसाय वा महत्त्वपूर्ण कार्यको सुरुवात गर्नुभयो भने त्यसमा दीर्घकालीन सफलता प्राप्त हुने बलियो सङ्केत देखिएको छ। सहकर्मी तथा साझेदारीको साथ र सहयोगले कठिन कामहरू पनि सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। आर्थिक अवस्था तथा व्यवसाय क्षेत्र। आर्थिक पक्ष आज निकै बलियो रहनेछ। आम्दानी बढ्ने, रोकिएको पैसा प्राप्त हुने वा आकस्मिक आर्थिक लाभ हुने सम्भावना छ। व्यापार गर्ने व्यक्तिहरूका लागि नयाँ ग्राहक, नयाँ सम्झौता तथा नयाँ लगानीका अवसर प्राप्त हुन सक्छन्। आज गरिएको लगानी भविष्यमा लाभदायक साबित हुन सक्छ। विशेष गरी व्यापार विस्तार, साझेदारी तथा दीर्घकालीन योजनामा सकारात्मक परिणाम प्राप्त हुने योग बनेको छ। प्रेम तथा वैवाहिक जीवन। सप्तम भावको प्रभावले प्रेम सम्बन्ध वैवाहिक जीवनमा विशेष शुभता ल्याउनेछ। प्रेमी प्रेमिका बीच विश्वास, आत्मीयता र समझदारी बढ्नेछ। नयाँ प्रेम प्रस्ताव आउने सम्भावना पनि देखिएको छ। विवाहित व्यक्तिहरूले जीवनसाथीसँग सुखद समय बिताउने अवसर पाउनेछन्। परिवारमा खुसीको वातावरण बन्नेछ। कुनै विशेष कार्यक्रम, भेटघाट वा सँगै यात्रा गर्ने अवसर पनि प्राप्त हुन सक्छ। पारिवारिक जीवन। घर परिवारमा सुख शान्ति, मेलमिलाप कायम रहनेछ। आफन्त तथा नजिकका व्यक्तिहरूसँग सम्बन्ध अझ प्रगाढ बन्नेछ। घरमा पाहुना आगमन वा शुभ समाचार प्राप्त हुने सम्भावना पनि देखिएको छ। शिक्षा तथा विद्यार्थीवर्ग। विद्यार्थीहरूका लागि आजको दिन राम्रो रहनेछ। यद्यपि मनोरञ्जनतर्फ आकर्षण बढ्न सक्ने भएकाले अध्ययनमा समय व्यवस्थापन गर्नु आवश्यक हुनेछ। शिक्षकको सहयोग प्राप्त हुनेछ। प्रतियोगितात्मक क्षेत्रमा राम्रो प्रदर्शन गर्न सकिनेछ। आजको लागि भाग्यफल 55% रहेको छ। जागिर तथा करियर क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूले आफ्नो जिम्मेवारी सफलतापूर्वक पूरा गर्नुहुनेछ। वरिष्ठ अधिकारीहरूको प्रशंसा प्राप्त हुने सम्भावना छ। पदोन्नति, नयाँ जिम्मेवारी वा सम्मान प्राप्त गर्ने अवसर पनि मिल्न सक्छ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यका दृष्टिले आजको दिन शुभ रहनेछ। शरीरमा ऊर्जा, उत्साह, आत्मविश्वास बढ्नेछ। पुराना स्वास्थ्य समस्याहरूमा सुधार आउने सम्भावना पनि देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन, निर्माण तथा श्रम क्षेत्रमा कार्यरत व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ अवसर प्राप्त हुनेछ। समर्थकको सङ्ख्या बढ्ने तथा समाजमा प्रतिष्ठा वृद्धि हुने योग पनि बनेको छ। अपरिचित व्यक्तिहरूबाट पनि सहयोग प्राप्त हुन सक्छ। विशेष ध्यान दिनु होला। यात्रा। कामको सिलसिलामा छोटो दूरीको यात्रा वा महत्त्वपूर्ण भेटघाट हुन सक्छ। यात्रा फलदायी रहने सङ्केत देखिएको छ। आजको लागि शुभ सङ्केत शुभ अङ्क 7, शुभ रङ उज्यालो सुनौलो रङ, शुभ दिशा पश्चिम दिशा, इष्टदेव कुलदेवता। आजको लागि कार्यसिद्धि मन्त्र ओम कुलदेवतायै नमः। आज कुनै पनि शुभ कार्य, यात्रा वा नयाँ योजना सुरु गर्नु अघि यस मन्त्रलाई कमसेकम 21 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने कुलदेवताको कृपा प्राप्त भई कार्यसिद्धि, पारिवारिक सुख तथा समृद्धि प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
भर्गो कन्या राशि।
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन उपलब्धिमूलक, आर्थिक रूपमा लाभदायक तथा कार्यक्षेत्रमा सफलता दिलाउने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट षष्ठ भाव अर्थात् छैटौँ भावमा गोचर गरिरहेकाले प्रतिस्पर्धामा विजय, शत्रुमाथि सफलता, रोकिएका काम पुरा हुने, आर्थिक लाभ तथा कार्यक्षेत्रमा प्रगति हुने बलियो योग बनेको छ। वैदिक ज्योतिषमा षष्ठ भावलाई शत्रु, ऋण, रोग, प्रतिस्पर्धा, सेवा, सङ्घर्ष र विजयको भाव मानिन्छ।
यस भावमा चन्द्रमाको गोचर हुँदा चुनौतीहरूलाई पार गर्दै सफलता प्राप्त गर्ने क्षमता बढ्दछ। आज तपाईले मेहनतका साथ गरेका काम कार्यहरूको सकारात्मक परिणाम प्राप्त गर्नुहुनेछ। लामो समयदेखि रोकिएका योजना, अधुरा काम वा आर्थिक कारोबार पुनः अघि बढ्ने सम्भावना देखिन्छ। आर्थिक अवस्था वा व्यवसाय, आज आर्थिक पक्ष निकै बलियो रहनेछ। आकस्मिक धनलाभ, रोकिएको रकम फिर्ता आउने वा आम्दानीका नयाँ स्रोत खुल्ने सम्भावना छ। यदि कसैसँग तपाईको पैसा अड्किएको छ भने आज प्रयास गर्दा त्यसको केही भाग वा सम्पूर्ण रकम फिर्ता हुने योग देखिन्छ। व्यापार तथा व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै फलदायी रहनेछ। नयाँ लगानी, व्यापार विस्तार, साझेदारी वा नयाँ ग्राहक तथा नयाँ सम्झौताका लागि समय अनुकूल छ। आज गरिएको निर्णय वा सम्झौताले भविष्यमा दीर्घकालीन लाभ दिलाउने सम्भावना बलियो छ। व्यवसायको सिलसिलामा छोटो दूरीको यात्रा, बजार अध्ययन, नयाँ प्रविधि वा नयाँ वस्तुको जानकारी प्राप्त हुने सम्भावना पनि देखिन्छ। करियर तथा जागिर क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा उत्कृष्ट प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। केही चुनौती वा झन्झट आए तापनि धैर्य र इमान्दारीका साथ काम गर्नुभयो भने अन्ततः सफलता तपाईकै पक्षमा रहनेछ। वरिष्ठ अधिकारी तथा सहकर्मीहरूले तपाईको कार्यको प्रशंसा गर्नेछन्। तपाईले गरेको मेहनतको उचित मूल्याङ्कन हुने सम्भावना छ। आजको लागि भाग्यफल 55% रहेको छ। शिक्षा तथा विद्यार्थी जीवन, विद्यार्थीहरूका लागि आज अनुसन्धान, अध्ययन तथा नयाँ ज्ञान हासिल गर्ने अत्यन्तै राम्रो दिन रहेको छ। कठिन विषय पनि सजिलै बुझ्न सकिनेछ। प्रतियोगितात्मक परीक्षा, अनुसन्धान, प्राविधिक शिक्षामा राम्रो सफलता प्राप्त हुने सम्भावना छ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग आज सहजै रूपमा जित्न सकिनेछ। आज तपाईका विरोधी वा प्रतिस्पर्धी कमजोर बन्नेछन्। पहिले विरोध गर्ने व्यक्तिहरू पनि तपाईको कामबाट प्रभावित भएर सहयोगी बन्न सक्ने देखिएको छ। कानुनी, प्रशासनिक वा प्रतिस्पर्धात्मक क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछ। पारिवारिक तथा प्रेम सम्बन्ध, घर परिवारमा सामान्य वातावरण रहनेछ। दिनको प्रारम्भमा सानोतिनो मनमुटाव वा विचार नमिल्ने अवस्था आउन सक्छ, तर तपाईले धैर्य, नम्रता र लचकता अपनाउनु भयो भने सम्बन्ध पुनः मधुर बन्नेछ। प्रेमी प्रेमिका तथा श्रीमान श्रीमतीबीच समझदारी कायम रहने देखिन्छ। स्वास्थ्यको क्षेत्र आज व्यस्तताका कारण खानपानको समय बिग्रिन सक्छ। त्यसैले समयमै भोजन गर्ने, पर्याप्त पानी पिउने तथा आराममा ध्यान दिनु आवश्यक छ। पेटसँग सम्बन्धित सामान्य समस्या वा थकान महसुस हुन सक्छ। सन्तुलित आहार र नियमित दिनचर्याले स्वास्थ्य राम्रो रहने देखिन्छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन, निर्माण, श्रम तथा उत्पादनमूलक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि आज राम्रो अवसर प्राप्त हुने सम्भावना छ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त हुनेछ। नयाँ योजना बनाउने, काम विस्तार गर्ने समय पनि अनुकूल देखिन्छ। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूले केही सामान्य विवाद वा प्रतिस्पर्धाको सामना गर्नु परे तापनि अन्ततः सम्मान, प्रशंसा तथा नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 6, शुभ रङ हल्का हरियो वा रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव माता महालक्ष्मी। आजको लागि कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। आज कुनै पनि शुभ कार्य, नयाँ लगानी, सम्झौता वा यात्रा गर्नुअघि यस मन्त्रको 19 चोटि जप श्रद्धापूर्वक जप गर्नुभयो भने आर्थिक समृद्धि, कार्यसिद्धि तथा माता महालक्ष्मीको कृपा प्राप्त हुने धार्मिक विश्वास गरिन्छ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ, प्रेरणादायी तथा ज्ञानवर्धक रहने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज तपाईको राशिबाट चन्द्रमा पञ्चम भाव अर्थात् विद्या, बुद्धि, सन्तान, प्रेम तथा सृजनशीलताको भावमा गोचर गरिरहेकाले ज्ञान, बुद्धि, अध्ययन, सृजनात्मक क्षमता, पारिवारिक सुख तथा प्रेम सम्बन्धमा सकारात्मक परिणाम प्राप्त हुने बलियो योग बनेको छ। वैदिक ज्योतिषमा पञ्चम भावलाई बुद्धि, विद्या, सन्तान, प्रेम, भाग्यको उदय, सृजनशीलता, आध्यात्मिक ज्ञान तथा निर्णय क्षमताको भाव मानिन्छ। आज चन्द्रमाको यस शुभ गोचरका कारण तपाईको सोच्ने, सिक्ने, नयाँ कुरा आत्मसात गर्ने क्षमता उल्लेखनीय रूपमा बढ्नेछ। नयाँ प्रविधि, टेक्नोलोजी, नयाँ सिप, नयाँ विचार वा नयाँ काम पद्धति सिक्ने अवसर प्राप्त हुनेछ, जसले भविष्यमा करियर र आर्थिक पक्षलाई समेत बलियो बनाउन सक्नेछ। आज तपाईको मन सकारात्मक, उत्साही र सृजनात्मक रहनेछ। कुनै नयाँ योजना बनाउने, नयाँ काम सुरु गर्ने वा आफ्नो क्षमता प्रदर्शन गर्ने अवसर प्राप्त हुनेछ। तपाईको बुद्धिमत्ता, व्यावसायिक सोचले धेरैको प्रशंसा प्राप्त गर्नेछ। नयाँ सिप सिकेर त्यसलाई व्यवहारमा लागू गर्न सक्ने भएकाले भविष्यमा राम्रो उपलब्धि हासिल गर्न सकिनेछ। आज तपाईले गरेको सृजनात्मक काम, लेखन, शिक्षण, कला, सङ्गीत, डिजाइन, सूचना प्रविधि वा अनुसन्धानसँग सम्बन्धित कार्यले विशेष सफलता दिलाउन सक्छ। शिक्षा तथा विद्यार्थी जीवन। विद्यार्थीहरूका लागि आजको दिन अत्यन्तै उत्कृष्ट रहनेछ। लामो समयदेखि नबुझेका विषयहरू सहज रूपमा बुझ्न सकिनेछ। नयाँ विषय सिक्ने, अनुसन्धान गर्ने तथा प्रतियोगितात्मक परीक्षाको तयारीका लागि दिन अत्यन्तै अनुकूल रहेको छ। शिक्षकको सहयोग प्राप्त हुनेछ। आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर पनि मिल्नेछ। यदि तपाईँ प्राविधिक शिक्षा, व्यवस्थापन, विज्ञान वा अनुसन्धानसँग सम्बन्धित हुनुहुन्छ भने आज विशेष उपलब्धि हासिल गर्न सक्नुहुनेछ। जागिर तथा करियर क्षेत्र। नोकरी गर्ने व्यक्तिहरूका लागि दिन सामान्य उतार चढाव भए तापनि अन्ततः सकारात्मक परिणाम हात लाग्ने समय रहेको छ। नयाँ जिम्मेवारी वा नयाँ अवसर प्राप्त हुन सक्छ। वरिष्ठ अधिकारीहरूले तपाईको कार्यक्षमताको मूल्याङ्कन सकारात्मक रूपमा गर्ने देखिएको छ। यदि नयाँ अवसर प्राप्त हुन्छ भने आत्मविश्वासका साथ स्वीकार गर्नुहोला। यसले भविष्यमा राम्रो सफलता दिलाउन सक्छ। आजको लागि भाग्यफल 55% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन मध्यमदेखि शुभ रहनेछ। आज गरिएको सम्झौता, साझेदारी वा व्यापारिक योजना भविष्यमा लाभदायक साबित हुन सक्छ। नयाँ ग्राहक, नयाँ बजार वा नयाँ व्यापारिक सम्बन्ध विस्तार गर्ने अवसर प्राप्त हुन सक्छ। आजको लागि भाग्यफल 50% रहेको छ। आर्थिक अवस्था स्थिर रहनेछ। तत्काल ठूलो लाभ नभए तापनि आजका निर्णयहरूले भविष्यमा राम्रो आर्थिक प्रतिफल दिने सम्भावना बलियो रहेको छ। योजनाबद्ध रूपमा अगाडि बढ्नु लाभदायक हुनेछ। प्रेम तथा वैवाहिक जीवन। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन निकै राम्रो रहनेछ। यदि अघिल्लो दिनदेखि केही मनमुटाव वा विवाद भएको थियो भने आज आपसी समझदारीका साथ सम्बन्ध पुनः सुमधुर बन्नेछ। विवाहित व्यक्तिहरूले जीवन साथीसँग सुखद समय बिताउने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। पारिवारिक जीवन। परिवारमा सद्भाव, मेलमिलाप र खुसीको वातावरण बन्नेछ। आफन्त तथा साथीभाइसँग भेटघाट हुने सम्भावना छ। घरमा पाहुना आगमन हुन सक्छ। परिवारसँग बसेर स्वादिष्ट भोजन गर्ने अवसर प्राप्त हुनेछ। धार्मिक तथा सामाजिक काम कार्यमा सहभागी हुने सम्भावना पनि देखिन्छ। स्वास्थ्य क्षेत्र। स्वास्थ्यमा क्रमिक सुधार आउनेछ। पुरानो समस्या कम हुँदै जाने सङ्केत छ। मानसिक रूपमा पनि शान्ति र सकारात्मक ऊर्जा महसुस हुने देखिएको छ। कृषि, पशुपालन तथा श्रम क्षेत्र। कृषि, पशुपालन, श्रम तथा उत्पादनमूलक क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि नयाँ विचार, नयाँ योजना तथा कार्यक्षेत्रमा सुधार ल्याउने अवसर प्राप्त हुनेछ। मेहनत अनुसार राम्रो प्रतिफल प्राप्त गर्न सकिनेछ। राजनीति, कला तथा खेलकुद क्षेत्र। राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा संलग्न व्यक्तिहरूका लागि आजको दिन विशेष शुभ रहेको छ। मान्यजन, वरिष्ठ व्यक्ति तथा समर्थकहरूको साथ र सहयोग प्राप्त हुनेछ। नयाँ अवसर, सम्मान तथा लोकप्रियता बढ्ने योग पनि देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 5, शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम महासरस्वत्यै नमः।
आज कुनै पनि महत्त्वपूर्ण कार्य, अध्ययन, नयाँ योजना वा यात्रा सुरु गर्नु अघि यस मन्त्रको 19 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने बुद्धि, ज्ञान, वाणी तथा कार्यसिद्धिमा विशेष सफलता प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईँ वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहन सक्ने सङ्केत देखिएको छ। चन्द्रगोचर कुण्डली अनुसार आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भाव अर्थात् सुख, घर, माता, मानसिक शान्ति तथा सम्पत्तिको भाव गोचर गरिरहेकाले मानसिक चञ्चलता, पारिवारिक विषयमा संवेदनशीलता, स्वास्थ्यमा सामान्य कमी कमजोरी तथा कार्यमा केही अवरोध देखिन सक्छ। आज हतारमा निर्णय गर्नु वा नयाँ जोखिम लिनुभन्दा धैर्य, विवेक, संयमका साथ अघि बढ्नु बुद्धिमानी हुनेछ। वैदिक ज्योतिषमा चतुर्थ भावलाई घर, परिवार, मानसिक शान्ति, माता, सम्पत्ति, सवारी साधन तथा आन्तरिक सुखको भाव मानिन्छ। यस भावमा चन्द्रमाको गोचर हुँदा मन भावुक बन्ने, साना कुराले पनि असर गर्ने तथा भावनात्मक निर्णय गर्ने सम्भावना बढ्न सक्छ। यसैले आज कुनै पनि महत्त्वपूर्ण निर्णय भावनामा बगेर होइन, राम्रोसँग विचार गरेर, सोच विचार गरेर निर्णय लिनु आवश्यक हुनेछ। आज धेरै बोल्नुभन्दा आवश्यक कुरा मात्र बोल्नु राम्रो हुनेछ। सानो विवादले पनि ठूलो रूप लिन सक्ने सम्भावना भएकाले बोली, व्यवहार र क्रोधमा नियन्त्रण राख्नुहोला। आफ्नो गोपनीय कुरा सबैसँग साझा नगर्नुहोला। अरूको उक्साहट वा दबावमा आएर नयाँ काम सुरु गर्नु, ठूलो लगानी वा महत्त्वपूर्ण यात्रा गर्नु उपयुक्त देखिँदैन। यदि पहिलेदेखि अधुरा रहेका कामहरू छन् भने आज तिनै काम पूरा गर्न प्राथमिकता दिनुहोला। नियमित जिम्मेवारीलाई व्यवस्थित रूपमा सम्पन्न गर्नुभयो भने दिन अपेक्षाकृत सहज बन्न सक्छ। स्वास्थ्य क्षेत्र, स्वास्थ्यमा सामान्य कमी कमजोरी महसुस हुन सक्छ। थकान, मानसिक तनाव, पेटसँग सम्बन्धित समस्या वा निन्द्राको कमीले असर गर्न सक्छ। समयमै भोजन गर्नुहोला, पर्याप्त आराम लिनुहोला र अनावश्यक तनावबाट टाढा रहनुहोला। पारिवारिक जीवन, परिवारमा सानातिना विषयलाई लिएर मतभेद वा मनमुटाव हुन सक्ने सम्भावना छ। विशेष गरी आमा बुबा वा घरका वरिष्ठ अधिकारीहरूसँग संवाद गर्दा संयमता अपनाउनुहोला। परिवारमा शान्त वातावरण कायम राख्न तपाईँले धैर्य र सकारात्मक व्यवहार महत्त्वपूर्ण हुनेछ। जागिर तथा करियर, नोकरी गर्ने व्यक्तिहरूले आज नयाँ जिम्मेवारी लिनुभन्दा पहिलेका कामहरू पुरा गर्नु राम्रो हुनेछ। सहकर्मी वा वरिष्ठ अधिकारीहरूसँग सामान्य विचार भिन्नता आउन सक्छ। विवादमा नपरी आफ्नो काममा केन्द्रित रहनुभयो भने अनावश्यक समस्या टार्न सक्नुहुनेछ। विदेशमा बसेर काम गर्ने वा विदेशी संस्थासँग सम्बन्धित काम कार्य गर्ने व्यक्तिहरूको लागि आजको दिन अवसर प्राप्त हुने सम्भावना देखिन्छ। आजको लागि भाग्यफल 35% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार गर्ने व्यक्तिहरूका लागि आजको दिन सामान्य रहनेछ। ठूलो लगानी, नयाँ साझेदारी वा नयाँ सम्झौता केही समयका लागि स्थगित गर्नु उचित हुनेछ। पुराना ग्राहक र नियमित कारोबारलाई प्राथमिकता दिनु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 40% रहेको छ। शिक्षा तथा विद्यार्थी जीवन, विद्यार्थीहरूका लागि अध्ययनमा एकाग्रता केही कमी कमजोरी हुन सक्छ। मन अन्यत्र विचलित हुन सक्ने भएकाले समय व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक हुनेछ। कठिन विषय दोहोर्याएर पढ्नु तथा शिक्षकको मार्गदर्शन लिनु लाभदायक हुनेछ। आजको लागि भाग्यफल 35% रहेको छ। प्रेम तथा वैवाहिक जीवन, प्रेम सम्बन्ध तथा वैवाहिक जीवनमा सामान्य उतार चढाव देखिन सक्छ। सानो विषयलाई पनि ठूलो नबनाउनुहोला। आपसी संवाद, विश्वास र लचकताले सम्बन्धलाई सुदृढ बनाउन मद्दत गर्नेछ। जीवनसाथीको भावनालाई सम्मान गर्नु आवश्यक हुनेछ। कृषि, पशुपालन तथा श्रम क्षेत्र, कृषि, पशुपालन, निर्माण तथा श्रम क्षेत्रमा संलग्न व्यक्तिहरूले नयाँ योजना सुरु नगरी पुराना काम कार्यलाई सम्पन्न गर्न ध्यान दिनु राम्रो हुनेछ। मेहनतको फल ढिलो प्राप्त भए तापनि निरन्तरता कायम राख्नुहोला। राजनीति, कला तथा खेलकुद क्षेत्र, राजनीति, सामाजिक सेवा, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा रहेका व्यक्तिहरूले अपेक्षा अनुसार परिणाम नपाउन सक्ने सम्भावना छ। आलोचना वा प्रतिस्पर्धाबाट निराश नभई आफ्नो क्षमतामा विश्वास राख्नुहोला। समयसँगै परिस्थिति अनुकूल बन्दै जानेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 4, शुभ रङ गुलाबी, शुभ दिशा उत्तर दिशा, इष्टदेव श्री गणेश। आजको लागि कार्यसिद्धि मन्त्र ओम गौरी सुताय नमः। आज कुनै पनि महत्त्वपूर्ण कार्य वा यात्रामा निस्किनु अघि यस मन्त्रको 21 पटक श्रद्धापूर्वक जप गर्नुभयो भने भगवान श्री गणेशको कृपाले विघ्न बाधा हटेर कार्यमा सफलता प्राप्त हुने धार्मिक विश्वास गरिएको छ।
सेजिटेरियस धनु राशि।
तपाईँ धनुराशि हुने व्यक्तिहरूको लागि आज तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह गोचर गरिरहेको छन्। यस गोचरका कारण आजको दिन साहस, आत्मविश्वास, पराक्रम र आर्थिक अवस्थाका दृष्टिले शुभ रहने सङ्केत देखिन्छ। आज धन प्राप्ति तथा आकस्मिक आर्थिक लाभ हुने सम्भावना छ। घर वा सम्पत्तिसँग सम्बन्धित लगानी, सम्झौता अथवा आर्थिक पारिवारिक निर्णयबाट भविष्यमा दीर्घकालीन लाभ मिल्न सक्छ। कृषि, पशुपालन, व्यापार तथा व्यवसायमा संलग्न व्यक्तिहरूले आफ्नो राम्रो सफलता प्राप्त गर्न सङ्केत देखिन्छ। आत्मबल, आत्मविश्वास बढ्ने भएकाले नयाँ काम सुरु गर्न, आफ्नो क्षमता देखाउन तथा जिम्मेवारी सम्हाल्न उपयुक्त दिन रहेको छ। पुराना साथीहरूसँग भेटघाट हुन सक्छ भने नयाँ मित्र समेत बन्ने योग छ। कामको सिलसिलामा छोटो तथा रमाइलो यात्रा हुने सम्भावना पनि देखिन्छ। आज तपाईँका काम कार्यको प्रशंसा हुनेछ। सम्मान बढ्ने तथा माङ्गलिक काम कार्यमा सहभागी हुने अवसर प्राप्त हुन सक्छ। परिवार वा समाजबाट महत्त्वपूर्ण जिम्मेवारी प्राप्त गर्ने सम्भावना पनि बलियो देखिएको छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षाको क्षेत्रबाट विद्यार्थीहरूका लागि आज अत्यन्तै शुभ दिन रहेको छ। नयाँ विषय सिक्ने, पढेका कुरा व्यवहारमा उतार्ने तथा अध्ययनमा राम्रो प्रगति गर्ने अवसर मिल्नेछ। परीक्षा, अध्ययन तथा बौद्धिक कार्यमा सफलता प्राप्त हुने योग बनेको छ। विद्यार्थीहरूको लागि आजको लागि भाग्यफल 55% रहेको छ। जागिर तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी प्राप्त गर्न सक्नुहुनेछ। दिएको जिम्मेवारी समयमै पुरा गर्न सफल हुनुहुनेछ, जसले वरिष्ठ अधिकारीहरूको विश्वास र प्रशंसा दिलाउन सक्छ। जागिर तथा नोकरी गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 60% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यवसायीहरूका लागि आजको दिन लाभदायक रहनेछ। नयाँ लगानी, व्यापारिक सम्झौता तथा आकस्मिक आर्थिक लाभका अवसर प्राप्त हुन सक्छन्। आज गरिएको राम्रो निर्णयले भविष्यमा पनि फाइदा दिने सम्भावना छ। व्यापार गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 75% रहेको छ। प्रेम तथा पारिवारिक जीवन, परिवारमा आत्मीयता, प्रेम र सहयोग बढ्नेछ। परिवारसँग रमाइलो समय बिताउने अवसर मिल्नेछ। मिठो भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा निकटता र विश्वास बढ्ने सङ्केत देखिन्छ। स्वास्थ्य क्षेत्र, आज स्वास्थ्य सामान्यतया राम्रो रहनेछ। ऊर्जा र उत्साह बढ्ने भएकाले दैनिक कार्य सहज रूपमा सम्पन्न गर्न सक्नुहुनेछ। कृषि, पशुपालन तथा अन्य क्षेत्र, कृषि, पशुपालन, यातायात, राजनीति, कला, सङ्गीत तथा खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूका लागि पनि दिन शुभ रहनेछ। नयाँ योजना सुरु गर्दा प्रशंसा प्राप्त हुने तथा प्रतिष्ठा बढ्ने सम्भावना देखिएको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ हल्का रातो, शुभ दिशा पश्चिम दिशा, इष्टदेव भगवान शिव। आजको लागि कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। कुनै पनि महत्त्वपूर्ण कार्य सुरु गर्नु अघि वा यात्रामा निस्किनु अघि भगवान शिवको स्मरण गर्दै यो मन्त्र जप गर्न सक्नुहुनेछ। यस मन्त्रलाई 23 पटक जप गर्नुहोला। यसले कार्यसिद्धि, मानसिक शान्ति तथा शुभफल प्राप्त गर्न सहयोग गर्ने विश्वास गरिएको छ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा चन्द्रमा तपाईँको राशिबाट द्वितीय भावमा गोचर गरिरहेको छन्। यस गोचरले धन, परिवार, वाणी तथा सम्पत्तिसँग सम्बन्धित विषयमा सकारात्मक प्रभाव पार्ने सङ्केत गर्दछ। आजको दिन धन लाभ, धन सञ्चय तथा आर्थिक स्थिरताका लागि शुभ रहनेछ। आज गरिएको लगानी, सम्झौता वा आर्थिक निर्णयबाट भविष्यमा दीर्घकालीन लाभ प्राप्त हुने सम्भावना छ।
व्यवसाय तथा कामको सिलसिलामा छोटो तथा फलदायी यात्रा हुन सक्छ। आज तपाईको मिठो बोली र प्रभावशाली प्रस्तुतिका कारण कठिन देखिएका कामहरू पनि सहज रूपमा सम्पन्न हुन सक्नेछन्। जग्गा, घर वा अन्य अचल सम्पत्तिमा गरिएको लगानीबाट राम्रो प्रतिफल प्राप्त हुने सङ्केत छ। विगतमा रहेको मेहनतको फल प्राप्त गर्ने अवसर पनि आज मिल्न सक्छ। धर्म, अध्यात्म तथा सामाजिक सेवाप्रति आकर्षण बढ्नेछ। धार्मिक वा सामाजिक काम कार्यमा सहभागी हुँदा सम्मान, प्रतिष्ठा तथा प्रशंसा प्राप्त हुने योग रहेको छ। नयाँ पद, जिम्मेवारी वा प्रतिष्ठा प्राप्त गर्ने सम्भावना पनि देखिन्छ। परिवार, कुल कुटुम्ब तथा आफन्तजनहरूको सहयोगबाट महत्त्वपूर्ण कार्य सफलतापूर्वक सम्पन्न हुन सक्छ। अब लागौँ क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा क्षेत्रबाट विद्यार्थीहरूका लागि आज अध्ययनमा अलि बढी एकाग्रता आवश्यक पर्ने दिन हो। मन अन्य विषयमा अल्मलिन सक्ने भएकाले समय व्यवस्थापन गर्दै अध्ययनमा ध्यान दिनु राम्रो हुनेछ। विद्यार्थीहरूको लागि आजको लागि भाग्यफल 40% रहेको छ। जागिर तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूले नयाँ जिम्मेवारी तथा नेतृत्व गर्ने अवसर प्राप्त गर्न सक्छन्। इमान्दारीपूर्वक काम सम्पन्न गर्नुभयो भने वरिष्ठ अधिकारीहरूको विश्वास र सम्मान बढ्नेछ। नोकरी गर्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र व्यवसायीहरूका लागि आज आय वृद्धि, नयाँ लगानीका अवसर प्राप्त हुने दिन रहेको छ। व्यापार विस्तार, नयाँ सम्झौता तथा व्यावसायिक यात्राबाट लाभ मिल्ने सम्भावना पनि देखिएको छ। प्रेम तथा पारिवारिक जीवन परिवारमा सामान्य मनमुटाव वा सानो विषयमा मतभेद हुन सक्ने सम्भावना देखिन्छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा धैर्य, संयमता र खुला संवाद अपनाउनु पर्ने उचित समय रहेको छ। समयसँगै सम्बन्ध पुनः सहज बन्नेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। आज शारीरिक आलस्यता वा थकान अनुभव हुन सक्छ। नियमित खानपान र पर्याप्त आराम तथा स्वास्थ्यप्रति सचेत रहनु उचित हुनेछ। कृषि, पशुपालन तथा अन्य क्षेत्र कृषि, पशुपालन तथा यातायात क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि नयाँ सम्झौता तथा नयाँ अवसर प्राप्त हुने सम्भावना छ। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूले आलोचनालाई अवसरका रूपमा लिएर अघि बढेमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। नयाँ योजना सुरु गर्न आजको दिन उपयुक्त हुनेछ। धार्मिक तथा सामाजिक क्षेत्रमा अथवा सेवामा संलग्न हुँदा सम्मान र प्रतिष्ठा बढ्ने योग पनि आजको दिनमा रहेको छ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 2, शुभ रङ रातो, शुभ दिशा दक्षिण दिशा, इष्टदेव भगवान कुबेर। आज कुनै पनि काम कार्य सुरु गर्नु अघि या यात्रामा निस्कनु अघि भगवान कुबेरको स्मरण गर्दै ओम धनप्रद कुबेराय नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गरेर अगाडि बढ्नुभयो भने यसले धन समृद्धि, कार्यसिद्धि तथा शुभफल प्राप्त गर्न सहयोग पुग्ने विश्वास गरिन्छ। भगवान कुबेरको कृपाले तपाईँको आजको दिन आर्थिक उन्नति, सफलता, सुख र समृद्धिले भरिपूर्ण रहनेछ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा चन्द्रमा तपाईँको स्वराशि अर्थात् प्रथम भावमा गोचर गरिरहनु भएको छ। यस गोचरले व्यक्तित्व, आत्मविश्वास, प्रतिष्ठा, नयाँ अवसर तथा सफलता प्रदान गर्ने शुभ सङ्केत देखाएको छ। आजको दिन सुख, समृद्धि, अन्न लाभ तथा मनोकामना पूरा हुने सम्भावना रहेको छ। लामो समयदेखि भोग्दै आएको दुःख, सङ्घर्ष वा मानसिक तनाव क्रमशः कम हुँदै जानेछ। विगतका विवाद तथा मनमुटाव समाधानतर्फ जाने सङ्केत पनि देखिन्छ। आज तपाईँले नयाँ जिम्मेवारी, नयाँ अवसर तथा महत्त्वपूर्ण काम प्राप्त गर्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिहरू, वरिष्ठ अधिकारी वा प्रभावशाली मानिसहरूसँग सहकार्य गर्ने अवसर मिल्नेछ। उनीहरूको सहयोगबाट आफ्ना कामलाई सफल बनाउन पनि सक्नुहुनेछ। विपरीत लिङ्गको सहयोगबाट पनि विशेष लाभ मिल्ने सम्भावना छ। आज तपाईँ नेतृत्ववर्ग, अधिकारी तथा सम्मानित व्यक्तिहरूको विश्वास जित्न सफल हुनुहुनेछ। मनोरञ्जन, सृजनात्मक तथा कलात्मक गतिविधिमा रुचि बढ्नेछ। सृजनशीलता, सक्रियता तथा दूरदर्शी सोचका कारण नयाँ योजना सफलतापूर्वक अघि बढ्ने सङ्केत देखिएको छ।
आज आर्थिक रूपमा रोकिएका कामहरू पनि प्रयास गरेमा अघि बढ्ने सम्भावना छ। समयको सदुपयोग गर्दै योजनाबद्ध रूपमा काम अघि बढाउनु लाभदायक हुनेछ। क्षेत्रगत रूपमा चर्चा गरौँ। शिक्षा क्षेत्रबाट विद्यार्थीहरूका लागि आज अत्यन्तै राम्रो दिन रहेको छ। नयाँ विषय, नयाँ प्रविधि तथा नयाँ सिप सिक्ने अवसर प्राप्त हुनेछ। अध्ययनमा उत्साह र एकाग्रता बढ्नेछ। विद्यार्थीवर्गको लागि आजको लागि भाग्यफल 70% रहेको छ। जागिर तथा पेसा क्षेत्र, नोकरी गर्ने व्यक्तिहरूले वरिष्ठ अधिकारी तथा सहकर्मीहरूको विश्वास जित्नुहुनेछ। नयाँ जिम्मेवारी प्राप्त हुने तथा आफ्नो काम कार्यबाट सन्तुष्टि मिल्ने सम्भावना पनि देखिएको छ। नोकरीतर्फ लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 65% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र, व्यापार तथा व्यवसाय गर्ने व्यक्तिहरूका लागि आजको दिन अत्यन्तै शुभ रहनेछ। नयाँ लगानी, नयाँ सम्झौता तथा आय वृद्धि हुने अवसर प्राप्त हुन सक्छ। व्यवसाय विस्तारका लागि आजको दिन अनुकूल देखिन्छ। प्रेम तथा पारिवारिक जीवन, पारिवारिक सम्बन्धमा देखिएका सामान्य समस्या वा मनमुटाव हट्दै जानेछन्। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा आत्मीयता र विश्वास बढ्नेछ। प्रेमी प्रेमिका र श्रीमान श्रीमती बीच घुम्न जाने योग अथवा योजना सफल हुन सक्छ। स्वास्थ्य क्षेत्रतर्फ लागौँ। स्वास्थ्यका दृष्टिले आजको दिन राम्रो रहनेछ। मानसिक उत्साह, ऊर्जा तथा आत्मविश्वास बढ्ने भएकाले दिनभरि सक्रिय रहनु जरुरी देखिन्छ। कृषि, पशुपालन तथा अन्य क्षेत्र, कृषि, पशुपालन तथा श्रम क्षेत्रमा कार्यरत व्यक्तिहरूले आफ्नो मेहनतको उचित मूल्याङ्कन पाउने सम्भावना छ। काम गर्ने वातावरण अनुकूल रहनेछ। राजनीति, कला, सङ्गीत, अभिनय तथा खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूले नयाँ अवसर प्राप्त गर्न सक्नुहुनेछ। नेतृत्ववर्गसँग सम्बन्ध अझ बलियो बन्नेछ। आफ्नो प्रभाव तथा वर्चस्व स्थापित गर्न सफल हुनुहुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 1, शुभ रङ हल्का रातो, शुभ दिशा पूर्व दिशा, इष्टदेव माता सरस्वती। आजको लागि कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला। यसले ज्ञान, सफलता, सम्मान, कार्यसिद्धि तथा शुभफल प्राप्त गर्न सहयोग गर्ने विश्वास गरिएको छ। माता सरस्वती र देवगुरु बृहस्पतिको कृपाले तपाईको आजको दिन ज्ञान, सम्मान, सफलता र समृद्धिले भरिपूर्ण रहनेछ।
पाइसेस मीन राशि।
तपाई मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन चन्द्रमा ग्रह तपाईको राशिबाट 12औं भाव अर्थात् खर्च भावमा गोचर गरिरहनु भएको छ। यस गोचरले खर्च वृद्धि, मानसिक तनाव तथा सावधानी अपनाउनु पर्ने सङ्केत गर्दछ। आजको दिन धैर्य, संयमता, योजनाबद्ध रूपमा अगाडि बढ्नु नै सफलता प्राप्त गर्ने मुख्य आधार हुनेछ। आज मेहनत अनुसार अपेक्षित प्रतिफल प्राप्त नहुन सक्छ। त्यसैले धैर्य राख्दै आफ्नो काम निरन्तर गरिरहनु उपयुक्त हुनेछ। अनावश्यक खर्च बढ्नेछ। आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनु आवश्यक छ। स्वास्थ्यमा सामान्य कमी कमजोरी, थकान वा आलस्य महसुस हुन सक्छ। खानपान, आराम तथा दैनिक जीवनशैलीमा विशेष ध्यान दिनु होला। बिना तयारी कुनै पनि नयाँ काम सुरु नगर्नु राम्रो हुनेछ। अरूको कुरामा तुरन्त विश्वास गर्नु वा नकारात्मक व्यक्तिहरूको प्रभावमा पर्नु उचित हुँदैन। कुनै पनि निर्णय सोचविचार गरेर मात्र लिनु बुद्धिमानी हुनेछ। विशेष गरी बोलीमा संयमता अपनाउनुहोला। सानो कुराले पनि आफन्त, मान्यजन वा सहकर्मीहरूसँग विवाद हुन सक्ने सम्भावना छ। आज नयाँ यात्रा, नयाँ लगानी वा नयाँ योजना सुरु हुनुभन्दा पहिले राम्रो तयारी गर्नु उपयुक्त हुनेछ। विदेशसँग सम्बन्धित कार्य वा रोकिएका कामहरूमा भने केही सकारात्मक प्रगति हुन सक्छ। शिक्षा क्षेत्र विद्यार्थीहरूका लागि आज अध्ययनमा अलि बढी मेहनत आवश्यक पर्ने दिन छ। मन एकाग्र हुन कठिन हुने देखिएको छ भने भएकाले समय व्यवस्थापन गर्दै पढाइमा ध्यान दिनु आवश्यक छ। विद्यार्थीवर्गहरूको लागि आजको लागि भाग्यफल 40% रहेको छ। जागिर तथा पेसा क्षेत्र नोकरी गर्ने व्यक्तिहरूले अतिरिक्त जिम्मेवारी सम्हाल्नु पर्ने हुन सक्छ। नेतृत्ववर्गलाई सन्तुष्ट पार्न पुराना कामहरू समयमै सम्पन्न गर्नु राम्रो हुनेछ।
नोकरीतर्फ लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 40% रहेको छ। व्यापार तथा व्यवसाय क्षेत्र। व्यापार तथा व्यवसायका दृष्टिले आजको दिन मध्यम रहनेछ। नयाँ लगानी, ठूलो सम्झौता वा जोखिमपूर्ण निर्णय आजका लागि स्थगित गर्नु राम्रो हुनेछ। खर्च नियन्त्रण गर्दै पुराना योजनालाई व्यवस्थित गर्नु लाभदायक हुनेछ। व्यापारतर्फ लाग्ने व्यक्तिहरूका लागि आजको लागि भाग्यफल 50% रहेको छ। प्रेम तथा पारिवारिक जीवन। परिवारमा सामान्य विषयलाई पनि लिएर मनमुटाव हुन सक्ने सम्भावना छ। प्रेम सम्बन्ध तथा दाम्पत्य जीवनमा पनि सानो खटपट आउन सक्छ। आफ्नो बोलीमा मिठास, धैर्यता र समझदारी अपनाएर सम्बन्ध सहज बनाउन सकिनेछ। अब लागौँ स्वास्थ्य क्षेत्रतर्फ। स्वास्थ्यका दृष्टिले आज केही सावधानी आवश्यक छ। खानपान, आराम, निन्द्रा तथा नियमित दिनचर्यामा ध्यान दिनुहोला। अनावश्यक तनाव लिनु स्वास्थ्यका लागि राम्रो हुने छैन। कृषि, पशुपालन तथा अन्य क्षेत्र। कृषि, पशुपालन तथा श्रम क्षेत्रमा कार्यरत व्यक्तिहरूले नयाँ योजना सुरु हुनुभन्दा हाल भइरहेका कामहरूलाई व्यवस्थित गर्नु राम्रो हुनेछ। राजनीति, कला, मनोरञ्जन तथा खेलकुद क्षेत्रमा आबद्ध व्यक्तिहरूले आज आलोचना वा विवादबाट बच्न संयमता अपनाउनु उचित हुनेछ। हतारमा कुनै नयाँ निर्णय नगर्नु नै लाभदायक हुनेछ। आजको लागि शुभ सङ्केत, शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा, इष्टदेव भगवान श्री नारायण। आजको लागि कुनै पनि काम कार्यमा निस्किनु अघि वा यात्रामा जानु अघि आजको लागि कार्यसिद्धि मन्त्र ओम वाचस्पतये नमः, यस मन्त्रलाई 27 पटक जप गरेर अगाडि बढेको खण्डमा कार्यसिद्धि तथा शुभफल प्राप्त गर्न सहयोग गर्ने विश्वास गरिन्छ। आदरणीय दर्शक तथा श्रोता महानुभावहरू, यदि आजको राशिफल तपाईहरूलाई उपयोगी लागेको छ भने कृपया आफ्नो अमूल्य सल्लाह, सुझाव तथा प्रतिक्रिया कमेन्ट मार्फत अवश्य दिनुहोला। भिडियो मन परेको खण्डमा एक लाइक, कमेन्ट र सेयर गरेर आफ्ना परिवार तथा साथीभाइसम्म पुर्याइदिनुहोला। यदि हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस अल गरी दिनुहोला। आजको राशिफल यहीँ समाप्त गर्दैछौँ। यदि तपाईँ हामीसँग ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि राधाकृष्ण ज्योतिष कार्यालय, बिन्दुवासिनी मन्दिर चोक, पोखरा भन्दै पुनश्च फेरि भोलि अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मका लागि भगवान श्रीहरि नारायणको कृपा, भगवान श्रीकृष्णको आशीर्वाद तथा भगवान शिवको कृपा सदैव तपाईमाथि बनिरहोस्। तपाईँको जीवन मङ्गल एवं सफल र समृद्ध रहोस्। हवस् त, नमस्कार।